अबे रुक जा अबे, क्या कर रहा है भोसड़ी के, उसको मत मार। अरे ये तो कांड हो।
पुरै यस अर्को रोटी पनि आफै तातो भएमा। Hello guys, good morning and welcome back in my channel. म हुँ इमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आएछु यो बेलामा तपाईँको माझमा। त के छ त तपाईँको खबर के छ भनेको चाहिँ मेरो सब्सक्राइबरको के छ खबर? मेरो त ठिकै छ, ठिकै भन्दा नि आज चाहिँ हल्का घाँटी बसे जस्तो कि समस्या जस्तो छ, किनभने हिजो त्यो समुद्रको खारा पानी चाहिँ त्यस्तो लास्टै खाइयो, त्यो नुनिलो पानी खाइयो भन्दा नि त्यतिकै फेसमा आउँदैन नि, त्यसलाई पुछ्दाखेरि चाहिँ यता लागेर त्यति हुँदै थियो अनि आँखामा छिर्यो, त्यही भएर आज हल्का गाह्रो छ। अहिले म आजको भ्लग सुरु हुँदैछ हाम्रो चाहिँ दिउँसोको 2 बजीतिर। अब खाना खान्छु म, खाना पनि खाएको छैन आज, अहिले खान्छु, रोटी खान्छु आज टक्क बनाएर, किनभने म डाइट बसिरहेको छु आज। यो भुँडी धेरै ठुलो भएर डाइट बसिरहेको छु। अनि भनेको चाहिँ यिनीहरू हिजो लगेको कपडाहरू सबैले धोएर आएको छ, मैले पनि धोएर राखेको छु छुन राख्न त। अब मेरो काम चाहिँ आज भनेको चाहिँ काममा जाने, काममा आउने, सुत्ने, त्यति आज मेरो काम। किनभने आज शनिबार हो नि त, तपाईँलाई थाहा नै होला आज शनिबार हो। शनिबार भन्दा नि भ्लग आउने चाहिँ आइतबार भयो, तर बनाइरहेको शनिबार हो। तर मैले चाहिँ मसँग रोटी छ, केएफसीबाट लिएको रोटी, त्यो रोटीलाई म तताउँछु। अनि दुध छ हल्का, त्यो दुध भटेले ल्याइदिएको थियो, के भन्छन् त्यसलाई, रेड स्क्वायर भएको वाला दुध। रेड स्क्वायर त्यति पनि रेड स्क्वायर थिएन, थोरै रेड स्क्वायर छ। अनि त्यसलाई खाऊँ, अनि त्यो दुइटालाई खाएर अनि हल्का आज खान्जीको प्र्याक्टिस गर्नुपर्ने छ, खान्जीको प्र्याक्टिस गर्छु अनि तपाईँलाई देखाउँछु ल गाइस। मसँग भनेको यो रोटी छ, अब यसलाई चाहिँ यसो त्योमा राखेर तताउनु पऱ्यो, तताएपछि राम्रो हुन्छ, यो आइस भएको हुन्छ। तर अहिले चाहिँ मैले यो नर्मल फ्रिजमा राखेको कारणले गर्दाखेरि केही भएको छैन, नत्र उता चाहिँ केएफसीमा आइस भएको हुन्छ पुरै। यो चिप्क्यो त। अब यो चाहिँ राम्रोसँग तात्यो भने चाहिँ बबाल हुन्छ, तिन चारवटा पातलो हुन्छ धेरै, तर तिन चारवटा खानु पऱ्यो। अनि त्यो डाइट भएपछि सक्दो कम खानु पऱ्यो, सकेसम्म खानाहरू कम खाएर गर्नु पऱ्यो गाइस। होइन त यस्तो यो चाहिँ अघि हार्ड थियो, अहिले चाहिँ यता तताउनु लागिसक्यो, कस्तो नर्मल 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 भइसक्यो। यो रोटी यस्तो हो, हेर्नु त पाइ यो हल्का तताएपछि यस्तो फुल्छ, कोही कोही चाहिँ पुरै फुल्छ, पुरै बल जस्तै बन्छ। यो चाहिँ फुलेन, ल ठिक छ, केही छैन। अब अर्को तताउनु पऱ्यो। यो पातलो हुन्छ कि धेरै पातलो, एउटाले के हुँदै हुँदैन, अनि दुई तिन चारवटा गर्नु पऱ्यो। धेरै छ मसँग, धेरै चाहिँ छैन, थोरै छ, किनभने मैले साथीलाई दिएको थिएँ, लिएको पनि लिएको। अब ग्यासमा राख्यो, अनि यहाँबाट निकाल्यो, ओइस यस्तो राख्यो। अहिले चाहिँ यस्तो हार्ड छ नि त, अनि यो चाहिँ अब थोरै तात्ने बित्तिकै एकदम फुल्छ, फुल्का जस्तै हुन्छ। तर यसले चाहिँ यो पनि सायद नखानुपर्ने हो जस्तो छ, किनभने मैदाको होइन, मैदाको होइन होला, यो मैदाको होइन जस्तो लाग्छ लाग्नु त खै, तर के विश्वासै गर्न सकिन्न। झन् यसमा हल्का नुनवाला छ कि, अब ग्यास मेरो टोर्टिया बनाउँछन् त्योवाला हो, अनि त्यही भएर सायद नहोला, खासै मिठो नहो, मिठो त हुन्छ, नुन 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 नुनवाला हुन्छ, नमकिन नमकिन, तर शरीरको लागि फाइदाजनक नहोला, जस्तो कि रोटी खाएर जति फाइदा हुन्छ भात खानुभन्दा त्यस्तै। अब हेरौँ, साथीसँग दाल माग्नु पऱ्यो, म दाल बनाउनु झ्याउ लाग्यो आज चाहिँ, आज पहिलोचोटि जिन्दगीमा खाना बनाउनु झ्याउ लागेको, खाना पनि नखाऊँ सोचिरहेको छु, खाना खानु पनि झ्याउ लाग्यो। चारवटा बनाउँछु, एउटा उसले खान्छ हुन्छ। यो चाहिँ फुलेछ, तर अर्को यो चाहिँ हल्का बल्यो यार, तर अर्को रोटी पनि आफै तातो भएमा छ्या गड हात बल्यो यार। यस्तो यो फुल्कामा यसो फुटेर अनि त्यो भित्रको हावाले हातमा गऱ्यो। यो चाहिँ नान थोरै काटिएको थियो, अनि त्यसमा तातो लागेर च्यास्सै भयो, प्यास भयो। अब दाल छ, राजीको दाल माग्नु पऱ्यो, अनि आफू चाहिँ हल्का दुध छ, अनि दुध पनि तताउनु पऱ्यो। अनि मसँग अचार पनि छ यारै, खानालाई त टन्नै छ त। अब चाहिँ यसमा दुध तताऊँ, दुधमा चाहिँ चिनी नहालेर तताउनु भयो, किन चिनी हालेर खाएको दुधको त्यति फाइदा हुँदैन जति नर्मल खाएको हुन्छ। ए भट्टले ल्याएको दुधको आज डिब्बा सिद्धियो भनेपछि म अरू दिन त खाँदैन थिएँ, आज खाइदिएको, त्यही भएर आज डिब्बा सिद्धियो। तर तातो भयो यार, हात बल्योमा बेकारमा कस्तो सिटी लागिरहेछ।
गर्मी। वाह। ल त गाइस, मेरो खाना आज यो दाल, दुध, पाँचवटा यो पातलो, यत्रो पातलो के हेर्नु त पुरै यस्तो हो कि रोटी होइन, रोटीको हालत यो चाहिँ ठिक छ। त्यही पनि 1 2 3 4 5वटा रोटी अनि थोरै अचार। अब खानुपर्छ, ल्याम कि ल्याम लगाएर खानुपर्छ। जे होस् भातभन्दा रोटी राम्रो नै हुन्छ, त्यही पनि आज झन् यत्रो छ, तर तातो छ यार, यो पनि तातो, त्यो पनि तातो, सबै तातो छ। ल छिट्टै खाएर म फिनिस गर्छु।
हेलो गाइस, म चाहिँ काममा पुगिसकेको छु। काममा चाहिँ आइसकेँ, तर हल्का बालुसँग पछि छिर्नु पऱ्यो। यहाँनिर चाहिँ कति राम्रो छ। ओ दुईवटा कपल्स। यही तिमीहरूलाई मैले डिस्टर्ब त गरिनँ नि, तिमीहरूको इजाजत पर्मिसन बिना मैले भिडियो बनाउँदैछु, सरी ल। ये सब गलत कांड कर रहे हैं भाई साहब इधर। ए भाई भाई गलत है भाई साहब, ऐसा मत करो, हम सिंगल लोगों को ऐसे मत जलाओ। यो बिचराहरूलाई सम्झाउँदैछ, के भन्दैछ, रिसाउँदैछ यो। म जस्तै रिस काटिरहेछु। अबे रुक जा, अबे क्या कर रहा है वो चढ़ी के, उसको मत मार। अरे ये तो कांड हो गया, ये तो कांड हो गया भाई साहब, मेरे सामने ही ये सब कांड कर दिया ये तो। भाई बहुत बुरा, बहुत बुरा इंसान है ये। ना कांड कर दिया यार मेरे अगाडि। छ्या, क्यामेरामा यो सब के कैद भयो यार, कैद भयो यार। यस्तो यस्तो गरिदिन्छ नि यार चराहरू पनि। हल्का हेर न यार, वरिपरि मान्छे हुन्छ हुँदैन। राम्रो कुराहरू गर्ला कपालहरू भनेर भिडियो बनाइदिएको त यस्तो गर्छन् यिनीहरू यार। अनि चाहिँ गाइज म के भन्नु, स्कुल नभएको दिन झ्याउ हुन्छ यार, के भिडियो बनाउने भनेर। स्कुलमा त के भन्छ नि, गफ हान्यो, साथीहरूसँग गफ हानेको भिडियो देखाएको थियो, के हुन्छ। आज भिडियो बनाउन पनि झ्याउ लाग्छ यार, किनभने खासै के कन्टेन्ट नयाँ कन्टेन्ट मिल्दैन। त्यही भएर अब झन् अब हाम्रो एक महिनाको छुट्टी हुन्छ हाचिगाचुमा, यो महिनाको अर्को महिनामा। त्यो बेला झन् के गर्नु भने एक महिनाको स्कुलको छुट्टीमा न त मलाई बाहिर निस्किनु मन लाग्छ, त्यही काम स्कुल कोठामा काम, कोठामा काम, कोठामा काम, त्यति मात्र हुन्छ। त्यो बेला झन् झ्याउ लाग्ने जस्तो, झ्याउ हुने जस्तो छ।
यस्तो यो सिग्नल बोर्डमा ऊ त्यहाँनिर मेरो पनि एक दिन म आफ्नो पनि पैसा भयो भने म एक दिन त्यहाँनिर आफ्नो ब्लग चलाइदिन्छु नि त, ब्लग चलाइदिन्छु अवश्य ब्लग भनेर ऊ त्यो ठुलोमा। आज पनि यहाँनिर लागेको छ, अस्ति मैले तपाईँलाई देखाएको जस्तै।
यो चाहिँ कोरियन फुडहरू जस्तो लाग्यो मलाई, कोरियन होला। कोरियन फुडहरू देख्दाखेरि यस्तो टेस्टी होला, ओ my God, खाइदिउँ खाइदिउँ जस्तो लाग्छ होइन। तर चाहिँ यो चाहिँ यिनीहरूको खाना भनेको नुन र पिरो हुँदैन कि, खासै हुँदैन, मिठो मिठो मात्र हुन्छ यिनीहरूको, मिठो र कुनै स्वादै नभएको स्वाद त हुन्छ, तर त्यही के भन्नु न, नेपाली र इन्डियनलाई मन पर्दैन, अरू देशको लागि मन पर्न सक्छ होला। यिनीहरूको स्वाद फरक बेग्लै हुन्छ। पहिले मैले पनि जापानमा आउने बित्तिकै समस्या भोगेको भनेको यसै कुराको हो, खानाको केही थाहै नहुने, के भन्छन् स्वादै बेग्लै हुने कि खानै नमाग्ने, मन नलाग्ने, झन् चामलको यताको भातै खान मन नलाग्ने कि। एक दिन त नखाएरै सुत्यो, यताको भात चौचौ थियो, चौचौ नै खाएर सुत्यो। त्यसो यार, अब जाऊँ, अरू काममा जानुपर्छ गाइस। अब काममा सिधेपछि हेरौँ। आजभोलि भट्टुको पनि काम यार छिटो सिद्धिन्छ, 10 बजी सिद्धिन्छ, मेरो 11 बजी सिद्धिन्छ, कहिलेकाहीँ ऊ छिटो निस्किहाल्छ। उसँग नि कुरा गरेको भिडियो देखाउन मिलेको छैन। आज काममा छिर्छु म गाइस। जापानमा त मान्छे त छन् छन् कि रोडमै किस सिस गर्ने, यस्तो उस्तो गर्ने छाडा कि मान्छेहरूको छाडा भन्दा अब यताहरूको लागि, यिनीहरूको लागि सिम्पल नै होला। हामी चाहिँ पहिलोचोटि देखिरहेको हुनाले हामीलाई यो अजिबै लाग्यो नि त, रोडमै किस गर्ने यस्तो यस्तो होइन, नराम्रो कुरा लाग्यो। तर यताको जानवर पनि त्यस्तै कि, जनावर पनि। अघि मैले तपाईँलाई देखाएको नि परेवा दुइटा, छ्या के गर्ने, मैले राम्रो कपालको भिडियो बनाइदिउँ भनेको त त्यस्तो पो गर्छ यो चाहिँ। म चाहिँ काममा छुट्टी भएर आइसकेको छु। आइसक्यो भन्नुमा आधी बाटोमा पुगिसकेको छु। अब यहाँनिर एउटा सिग्नल खुल्छ, उहाँनिरबाट एउटा मेरो अर्को सिग्नल आउँछ स्कुलनिर, त्यहाँनिर मेरो ठाउँमा म पुग्छु। ल हेरौँ, ठाउँमा पुगेर भन्छु।
काममा आएर यसो अब साग छैन, साग चाहिँ यसो चाना भुटेर खानु पऱ्यो। अब हेल्दी हेल्दी खाना खानु पऱ्यो, दुब्लाउनु पऱ्यो। भुँडी लागेर तनाव भइसक्यो, पछि गएर नेपालमा बिहे नै हुँदैन होला यस्तो भुँडी भयो, यस्तो भुँडी लागेपछि त।
थोरै तेल हालौँ, बढी नहालौँ, किनभने समस्या भुँडीको हो नि त, त्यही भएर। ल प्याज काटेछु यहाँनिर, अनि यहाँनिर पहिल्यैदेखि नै गलाएको चना छ मेरो। कामबाट यसो गर्नुपर्छ, साथीलाई भनेपछि गरिदिन्थ्यो होला, तर मैले चाहिँ भनिनँ। मैले अहिले आएपछि बल्ल याद भयो, यसो गर्नु पऱ्यो, यसो यसो गरे नि हुन्छ भनेर। गाइस, साँझो खाना अहिलेको साँझो खाना यति हो, थोरै भात, थोरै चना अनि थोरै दाल। बढी बढी खाँदिनँ, खाना त मन लागिरहेछ तर नखाऊँ। थोरै पेटलाई ठग्न लागि थोरै खाइसक्यो भनेर मात्र खानु पऱ्यो, किनभने मोटाउँछु बढी खाएपछि। ल खाएँ ल मैले खाना। Thank you so much आजको भिडियो हेरिदिएकोमा। आजको भिडियो चाहिँ यहीँनिर इन्ड हुन्छ। त के भनौँ, खासै राम्रो कन्टेन्ट त नआएर होला, त्यही पनि यसो काम चलाइ गर्नु, किनभने मसँग खासै अहिले कन्टेन्ट छैन। एक दिन चाहिँ तपाईँको लागि म स्पेसल कन्टेन्ट ल्याउनेछु। तर त्योभन्दा नि यदि तपाईँले केही भन्नुभयो भने मलाई हामीलाई यस्तो कन्टेन्ट चाहियो भनेर भन्नुभयो भने म त्यस्तै कन्टेन्ट लिएर आउनेछु। हामी चाहिँ एक दिन चाहिँ शमशान घाट मान्छे गाड्ने ठाउँमा जाने सोचिरहेका छौँ। र म त जाने एउटा साथीलाई भनेको छु, उसको जहिले साँझ छुट्टी हुन्छ नि त, मेरो पनि त्यो बेला छुट्टी हुनु पऱ्यो। अनि साँझ जाने, साँझ राति त्यो पनि शमशान घाटमा मजा आएगा। मलाई चाहिँ लास्टै डर लाग्छ बुद्धि गरी, त्यही पनि हेरौँ, कन्टेन्टको चक्करमा जानु नि पर्छ। तर गाइस, आज म के भन्न आएको भने चाहिँ, के भन्न आएको होइन, ल त good night, thank you so much आजको भिडियो चाहिँ। म भोलिको भ्लग चाहिँ धमाल आउनेछ, भोलिको भ्लग हेर्नु होला, किनभने भट्टे र म घुम्नेछौँ हामी एउटा ठाउँमा, तपाईँलाई म भोलि देखाउँछु, भोलिको लागि सरप्राइज छ। Guys, thank you so much, good night.